समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। दर्शकवृन्द, अब गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई सुनिरहने समय सकिएको छ। गृहमन्त्रीले भने कुनै टार वा कोटलाई छोड्दिन्न, हामीले पत्यायौँ। गृहमन्त्रीले भने दोषी उम्किँदैन, निर्दोष फस्दैन, हामीले पत्यायौँ, सुनिरह्यौँ। तर भूमिका देखिएकाहरूलाई समेत उनले अनुसन्धानको दायरामा ल्याउन सकेनन्, चाहेनन्। अब पनि उनलाई पत्याइरहनुको औचित्य के? हामीलाई पुरापुर विश्वास थियो, प्रचण्ड नेतृत्वको सरकारमा दर्जन दल सामेल छन्, 25 जना त मन्त्री नै छन्, तर आश भरोसा भएको अनुहार नारायणकाजी मात्रै थिए। यो क्याबिनेटमा कसैमाथि विश्वास थियो भने त्यो नारायणकाजीमाथि मात्रै थियो। तर विश्वास विश्वासघातमा बदलिएको छ। आशामा एकाएक कालो बादल मडारिएको छ, किनकि देशलाई भ्रष्टाचारको कालो जालोबाट निकाल्ने काममा नारायणकाजी एकपछि अर्को खराब साबित भइरहेका छन्। यो हामीले आत्तिएर प्रभावित भएर वा प्रतिशोध साधेर फिटिक्कै भनेका होइनौँ। कारण जेसुकै होस्, नारायणकाजी अब हामीले विश्वास र आश गरेको भूमिकामा छैनन्। सुन तस्करीमा आफ्नै डिजीको भूमिका प्रष्ट देखिँदा पनि पक्राउ गर्नुको साटो मन्त्रालय भित्राएर सुनपानी छर्किने काम भएपछि अब भरोसा गर्नुको औचित्य छैन, तुक छैन। यसकारण हामी भन्दैछौँ नारायणकाजी अब पनि पदमा बसिरहने। सुरुमा हेरौँ रिपोर्ट। गृहमन्त्री नारायणकाजी श्रेष्ठले राजीनामा दिनुपर्ने 10 कारणहरू। तस्करसँग डिल गर्ने डिजीलाई मन्त्रालय तानेर बचाएको, आफ्नै माताहतका डिजीको तस्करसँगको डिल बाहिरिँदा पनि चुप बसेको, भ्रष्टाचारको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गरेको, ललिता निवासमा माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बचाएको, कृष्ण बहादुर महरालाई 9 किलो सुन तस्करीमा बचाएको, सुन तस्करीको अनुसन्धान राजस्वबाट खोसेर सीआईबीलाई जिम्मा लगाएको, नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणालाई अनुसन्धानमा नतानेको, सांसद सुनिल शर्मालाई अपरिपक्व ढङ्गबाट पक्राउ गरी प्रतिशोध साधेको, सक्कली डाक्टरलाई नक्कली भनी प्रतिष्ठामै आँच पुर्याउने काम गरेको, गोरु काटेर भोज चलाउँदा पनि कानुनी दायरामा नल्याएको। गृहमन्त्री नारायणकाजी श्रेष्ठका धेरै कुरा सुनियो, कुनै कोट वा टारलाई नछोड्ने उद्घोष पनि बोलीमै सीमित बन्यो। अन्तिममा खुट्टा कमाएर बस्नुभन्दा नारायणकाजीका लागि पदविहीन भएर बस्नु अब उचित बन्न थालेको छ, किनकि घटनाक्रमले त्यस्तै प्रमाणित गर्न खोजेको छ। कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्ने गर्थे, भ्रष्टाचारीको मुख हेरिँदैन, मुख हेरेर भ्रष्टाचारको छानबिन पनि गरिँदैन। तर ओलीले जे बोले ठ्याक्कै त्यसका विरुद्ध गएर काम गरे। अहिले ओलीकै चेलो बनेर सत्ताको सिको गरिरहेका नारायणकाजीको पनि बोली एउटा काम अर्को भइरहेको छ।
निर्दोष उम्किँदैनन्, दोषी पर्दैनन् र जहाँसुकैबाट जस्तोसुकै दबाब आए पनि त्यसलाई सुनिँदैन भन्ने नारायणकाजी श्रेष्ठ के अब यो प्रकरणपछि छानबिनको बिचैमा र छानबिनलाई प्रभावित गरेर अगाडि बढिरहेका प्रहरी अधिकारीहरूको ट्रान्सफरपछि के उनी त्यो पदमा रहन सुहाउँछ?
ल अब आउनुहोस् नारायणकाजीलाई बुदागत रूपमै विश्लेषण गरौँ। कारण नम्बर 1, नारायणकाजी श्रेष्ठ नेतृत्वको गृह मन्त्रालय अन्तर्गत अध्यागमन विभाग छ। विमानस्थलबाट सुन छिराउने मुख्य भूमिका उनकै देखिने गरी तस्कर दावा छिरिङसँग महानिर्देशक झलकराम अधिकारीले डिल गरेको विच्याट कुराकानी सार्वजनिक भएको छ। सार्वजनिक भएकै भोलिपल्ट नारायणकाजीले अधिकारीलाई मन्त्रालय तानेका छन्। कारण नम्बर 2, डिजीले तस्करसँग डिल गरेको प्रष्ट आधार हुँदाहुँदै पनि पक्राउ नगर्नु र अनुसन्धानको दायरामा नल्याउनु भ्रष्टाचारीको संरक्षण हो। यसले उनी पनि यसमा सामेल छन् कि भन्ने शङ्का दिएको छ। अब उनकै भूमिकामाथि प्रश्न उठेको छ। हिजो विमानस्थल र सरकारकै उच्च अधिकारीको संलग्नता बिना तस्करी सम्भव छैन भन्ने आवाज उठ्दा जनताले नारायणकाजीमाथि प्रश्न उठाउने आधार भेटाएका थिएनन्। अब पुरापुर बलियो आधार भेटिएको छ, नत्र पक्राउ गरी अनुसन्धान गर्नुपर्नेलाई काजीले किन बचाउँथे? कारण नम्बर 3, नक्कली भुटानी शरणार्थी प्रकरणको उजागर गरी पूर्व मन्त्रीलाई समातेर कारबाही गर्ने प्रहरी अधिकृतलाई नारायणकाजीले दण्ड दिएका छन्। अवधि सकिन 4 महिना अघि नै सरुवा गरी दोस्रो चरणको अनुसन्धानलाई रफा दफा गर्ने काम गृहमन्त्रीबाट भएको छ, किनकि दोस्रो चरणको अनुसन्धानमा यसअघि नै नाम जोडिएकी आर्जु राणालाई तान्ने गरी प्रहरी अधिकृतले अनुसन्धानलाई अघि बढाएका थिए। तर देउबाको दबावमा नारायणकाजीले प्रहरीकै मनोबल गिर्ने गरी साइड लगाइदिएका छन्। कारण नम्बर 4, सबैभन्दा अपाच्य अपराध नारायणकाजीले ललिता निवासको जग्गा प्रकरणमा गरेका छन्। माधव बाबुरामलाई बचाउन अदालतकै आदेशको अटेरी गर्दै बयान समेत लिएनन्। अपहेलनाबाट बच्न ठाडो कागजमै सीमित गरिदिए। यसले कानुनभन्दा माथि कोही हुँदैन भन्ने मान्यतालाई गृहमन्त्रीले चुनौती दिएका छन्। साँच्चीकै उनीहरू दोषी हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर छानबिनको दायरामा ल्याउनु गृहमन्त्रीको कर्तव्य थियो। उनी कर्तव्य विमुख भएका छन्।
यो एउटा वा अर्को रूपमा भ्रष्टाचारमा संलग्न छन्, तस्करीमा संलग्न छन्, कमिसनखोरीमा संलग्न छन्, तिनका रक्षा गर्ने काममा संलग्न छन्, तिनीहरू आतंकित बनेका छन् र सरकारलाई एउटा वा अर्को रूपमा आक्रमण गर्ने र यसको व्यवहारिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा मार्गनिर्देशनमा गृह मन्त्रालयले जो व्यवहारिक नेतृत्व गरेको छ त्यसलाई असफल बनाउन र त्यसमाथि आक्रमण गर्न खोजिएका छन्।
कारण नम्बर 5, गृहमन्त्रीले आफ्नै उद्घोष विपरीत गएर आफ्नै पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराका बाउ छोरालाई बचाए। सीआईबीले अनुसन्धानमा किटानीका साथ महरा र उनका छोरा राहुलको सुन तस्करसँगको नेक्सस पुष्टि गरेको थियो, तर उनीहरू बचे। कारण नम्बर 6, सुन तस्करीको उजागर राजस्व अनुसन्धान विभागले गरेको थियो, तर अनुसन्धान गर्ने बेला नारायणकाजीले राजस्वबाट खोसेर आफ्नै माताहतको सीआईबीलाई जिम्मा लगाइदिए। अरूले मारेको बाघका जुङ्गा उखेल्न सजिलो हुन्छ भने झैँ ललिता निवासमै लर्खराएको सीआईबी पनि सुन तस्करीको जिम्मा लिन अघि सरेको छ, जबकि यसको अनुसन्धान गर्ने प्रमुख दायित्व राजस्वकै थियो। विमानस्थलमा राजस्व नपसेको भए अध्यागमनका डिजीले तस्करलाई सजिलै सुन पठाएका थिए। कारण नम्बर 7, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजू राणालाई बचाउनु गृहमन्त्रीको पहिलो कमजोरी थियो। मुख्य योजनाकारले बयानमा ओकल्दा र तथ्य प्रमाणले उनीतिर अनुसन्धानलाई डोर्याउँदा पनि उनी लचक बने। अहिले उनी दोस्रो चरणमा समातिने सम्भावना थियो, तर देउबाकै हप्की खाएर अनुसन्धान अधिकृत नै सरुवा गरिदिएपछि नरह्यो बाँस नबज्यो बाँसुरी जस्तै बनेको छ।
अब यस्ता भ्रष्टले भ्रष्टाचारको विरुद्धमा अभियान चालेको भन्ने सुन्दाखेरि त भ्रष्टलाई पनि आश्चर्य लाग्छ होला। थिए भ्रष्ट, म अरू कसैलाई भ्रष्ट भनेर यिनीहरू हिँडिरहेका छन्, कस्ता भ्रष्ट रहेछन् भन्ने लाग्दो हो उसलाई।
कारण नम्बर 8, सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा सरकार पुरापुर अपरिपक्व देखियो। नारायणकाजीको राजीनामा मागेकै कारण नक्कली सर्टिफिकेटको बहाना बनाएर पक्राउ गरिएको विषय अदालतको आदेशसँगै उदाङ्गो भयो। सीआईबीले पक्राउको पर्याप्त आधार देखाउन सकेन, उनी एक दिनमै रेहा भए। यसपटक नारायणकाजी चुकेनन् मात्रै, भुइँमै बजारिए। कारण नम्बर 9, तर सबैभन्दा गम्भीर भुल नारायणकाजीले नक्कली सर्टिफिकेट प्रकरणमा सक्कली डाक्टर पक्राउ गरेपछि भयो। डाक्टर रञ्जित कुमार यादवलाई अनावश्यक रूपमा प्रमाणपत्रको भेरिफाई पनि नगरी पक्राउ गरेपछि लाज पचाएर छोड्नुभन्दा अर्को विकल्प सीआईबीसँग भएन। यसले सीआईबीको साखमा प्रश्न उठ्यो। अब गृहमन्त्रीले करियरमै लगाइदिएको दाग केले पखालिदिन्छन्? यो नैतिकताको प्रश्न हो। र कारण नम्बर 10, धरानमा दिउँसै गोरु काटेर भोज चल्यो, जसलाई कानुनले वर्जित गरेको छ। त्यही विषय खुलमखुल्ला सामाजिक सद्भाव भट्काउने गरी गरिएपछि पनि नारायणकाजी चुप छन्। अहिले यो विषयमा समाज नै विभाजित बनेको छ, तर काजीलाई फरक परेको छैन।
आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारबाही गरियोस्।
अब खपतका लागि मात्रै बोलिरहने नारायणकाजीलाई सुनिरहने समय सकिएको छ। प्रचण्डले भने जस्तै भ्रष्टाचारीको छानबिन हुन्छ, कोही दोषी उम्किँदैन, निर्दोष कोही फस्दैनन् भन्ने भनाइ पनि नारायणकाजीको मुखमा फिटिक्कै सुहाएको छैन। कङ्ग्रेस आफू सत्तामा छैन, जे भइरहेको छ ठिकै छ भन्ने भूमिकामा छ। देउबाले आफ्नै पत्नीको नाम आएपछि नारायणकाजीको अपमान हुने गरी गृहमा कब्जा हानेका छन्, तर उनलाई आफ्नै प्रतिष्ठाको पनि चिन्ता छैन। प्रमुख प्रतिपक्ष दलको नेतालाई गृहमन्त्रीमाथि विश्वास छैन, उनी आफूलाई गोली हान्न सक्छन् भन्दै बोलिरहेका छन्। यति ठुलो जनविश्वास बटुल्दा पनि देउबाको हप्काई खाँदा नैतिकता गुमाउनुभन्दा पहिले गृहमन्त्री पदमुक्त हुनुपर्छ, नत्र अझै पनि उनी कुन स्वार्थमा पदमै बसिरहेका छन् अचम्म मान्नुपर्नेछ। हामीलाई थाहा छ जनताको विश्वास नारायणकाजीसँग जोडिएको छ। उनको काम गर्ने अठोटमाथि प्रश्न नहोला, तर गठबन्धनको बिलक बन्दमा परेका काजी बिचराको अवस्थामा छन्। नारायणकाजीमाथि प्रचण्ड छन् जो पटक पटक रोक्छन्, प्रचण्डभन्दा माथि देउबा छन् जसले सत्ताको साँचो साथमा लिएर बसेका छन्। देउबाले 3 पटकसम्म नारायणकाजीको राजीनामा मागिसकेको विषय सार्वजनिक भएको छ। यसर्थ चौतर्फी घेराबन्दीमा परेका उनले तपाईँ हामीले आश गरे जस्तो प्रतिफल दिन सक्ने सम्भावना छैन। प्रचण्ड र शेरबहादुर देउबाको स्वार्थमा नारायणकाजीले कदम चालिरहेका छन्। माधव, बाबुराम र ओलीको स्वार्थमा समेत नारायणकाजीले पाइला चालिरहेका छन्। माधव र बाबुरामलाई बचाउनु नै उनीहरू दोषी छन् भन्ने प्रमाणित हुनु हो। पुस 10 मा गृहमन्त्री नपाएर ज्वरो आएका नारायणकाजी अहिले पाएर पनि औचित्य नभएपछि गुमाउनुको विकल्पमा छैनन्। अहिले पद नै उनका लागि प्रतिउत्पादक बन्न थालेको छ। अझै केही समय काम गर्न नसक्ने हो भने नारायणकाजीले जनताबाटै तितो प्रश्नको सामना गर्नुपर्नेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यो देशमा राजा महाराजालाई कानुन लाग्थ्यो। कानुनले वर्जित गरेको कुरा राजालाई होस् कि रैती सबैलाई बराबर थियो। तर कतिपय कुरामा राजा कानुन माथिकै भन्न खोज्दा व्यवस्था माथि नै प्रश्न उठेर परिवर्तन भयो। तर अहिले पनि कोही यस्ता शक्तिशाली पात्रहरू छन् जो कानुनलाई मान्दैनन्, अर्थात् ठाडो चुनौती दिएर खुलेआम अवैध कार्य गरिरहन्छन्। त्यही मध्येका एक हुन् कुल आचार्य। गैर आवासीय नेपाली सङ्घ NRNA का अध्यक्ष कुल आचार्य अहिले कानुनभन्दा माथि देखिएका छन्। यो हामीले भनिरहेका छैनौँ दर्शकवृन्द, केही तथ्य र उनकै समकक्षीहरूले भनिरहेका छन्। कोर्टको दुई खल्तीमा एउटा नेपाली अर्को बेलायती राहदानी बोकेर हिँड्ने आचार्यले नेपालको कानुनलाई हाक्का हाक्की चुनौती दिइरहेका छन्। अझ बुझ्नुपर्ने भाषामा भन्नुपर्दा धज्जियाँ उडाएका छन्। अहिले कुल आचार्य देशी कि विदेशी भन्ने खालको सवाल खडा भएको छ। उनको दोहोरो नागरिकता रहेको र नेपालको प्रचलित कानुन अनुसार गैर कानुनी भएको भन्दै गृह र परराष्ट्र मन्त्रालयमा उजुरी परेको छ। स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोहोरो नागरिकताको उल्झनमा पर्दा सांसद र गृहमन्त्री पद नै चैट भएको थियो। पछि उनले अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता सकारेपछि पुनः राजनीतिमा फर्किए। तर कुल आचार्यले राष्ट्रियताका नाममा ढोल पिटे पनि दोहोरो नागरिकता त्याग्न सकेका छैनन्। उनी शक्ति र पहुँचकै भरमा कानुनमाथि बलमिच्याइ गरेर पानीमाथिको ओभानो भई हिँडेको आरोप खेपिरहेका छन्। हेरौँ रिपोर्ट। नेपाल बस्दा नेपाली नागरिकता र राहदानी, विदेश जाँदा बेलायतको राहदानी, कोर्टका दुई खल्तीमा दुवै देशको राहदानी। यो सानो तिनो तुजुक र सामान्य भुइँ मान्छेले चिताउने कुरा होइन दर्शकवृन्द। यसरी देशै पछि भेष फेर्ने काम गर्दैछन् गैर आवासीय नेपाली सङ्घ NRNA का अध्यक्ष कुल आचार्यले। अब कुल आचार्य स्वदेशी कि विदेशी, यही विषयको निर्केल गरी पाउँ भन्दै गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष प्रेम गाहामगर बिहिबार उजुरी लिएर गृह र परराष्ट्र मन्त्रालयसम्म पुगेका छन्।
यो अर्गनाइजेसनको हितको लागि अहिले जुन चाहिँ एनआरएनआइसिसीका अध्यक्ष कुल आचार्यज्यूलाई हैन यस्तो खालको गतिविधिमा चाहिँ अगाडि नबढ्नुहोस् र संसारमा रहेको जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अवेरनेस गराउन लागि यो निवेदन चाहिँ मैले परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयमा दिएको हो।
पहिला यो राहदानी नवीकरणका लागि भरिएको फारम हेर्नुहोस्। यो फारममा कुल आचार्यले आफ्नो नागरिकता नम्बर सहित जारी भएको स्थानका रूपमा पर्वत जिल्ला प्रशासन कार्यालय खुलाएका छन्। उनले नवीकरणका लागि दिएको निवेदन माग फारममा आफ्नो पुरानो राहदानीको नम्बर उल्लेख गरेर नवीकरणको फारम भरेका छन्। यो तथ्यले कुल आचार्यसँग पहिलादेखि नै नेपाली राहदानी थियो र हकम्याद सकिन लागेपछि नवीकरण माग गरिएको यथार्थ लुकेको छैन। आचार्यले सुरुमा पहिलो राहदानी सन् 2004 डिसेम्बर 10 मा लिएका थिए। तत्पश्चात 2014 मा म्याद समाप्त भएपछि लन्डनबाट आवेदन दिई सन् 2014 जुलाई 6 मा अर्को राहदानी लिएको प्रेम गाहामगरले हालेको उजुरीमा उल्लेख छ। यति प्रमाणले कुल आचार्यसँग नेपाली नागरिकता र राहदानी छ भन्ने पुष्टि गर्छ। 2014 मा लिएको राहदानीको 10 वर्षीय म्यादले उनको नेपाली राहदानीको म्याद सन् 2024 सम्मै छ। अहिलेसम्म हामीले देखाएका तथ्यलाई हेर्दा कुल आचार्य नेपाली छन्, तर अब उनी बेलायती नागरिक भएको पुष्टि हुने अर्को कागजात हेर्नुहोस्। यसले कुल आचार्य नेपाली हुन् कि बेलायती वा दुवै देशका आधा आधा नागरिक हुन् भन्ने दुविधा देखाउँछ। कुल आचार्यले विदेशतिर सवार गर्दा बगलीमा बोकेर हिँड्ने गरेको यो राहदानी बेलायत सरकारले जारी गरेको हो। सन् 2022 सेप्टेम्बर 27 मा जारी भएको बेलायती राहदानीको म्याद सन् 2032 सेप्टेम्बर 27 सम्मै उल्लेख छ। उनको बेलायती राहदानीमा राष्ट्रियता ब्रिटिस सिटिजन अर्थात् बेलायती नागरिक उल्लेख छ। यी तथ्यलाई भिडाएर हेर्दा कुल आचार्य नेपाल आउँदा नेपाली, विदेश जाँदा बेलायती देखिन्छन्, तर यो सरासर गैर कानुनी कार्य हो। नेपालको कानुनले वर्जित गरेको काम दाम भएका कुल आचार्यले शक्ति र पहुँचको भरमा दुरुपयोग गर्दै आएका छन्। उनी यसअघि नै यो मामिलाको विवादमा मुछिएका पात्र हुन्। अहिले पनि दोहोरो नागरिकता पाउनुपर्ने मत उनको छ। केही महिना अघि योहो टेलिभिजनसँग गरेको यो संवाद सुन्नुहोस्।
संविधानभन्दा बढी म बोल्दिनँ। अहिले हाम्रो माग दोहोरो नागरिकताकै हो, वंशजको आधारमा नागरिकताकै हो,
दोहोरो नागरिकताको माग, दोहोरो नागरिक।
तर संविधानले जे दिएको छ त्यसलाई छिटो कार्यान्वयन गर्नु पर्यो। 8 वर्ष भइसक्यो, आत्तिसके संसारभरिका नेपालीहरू रुन थाले। कतिपय ठाउँहरूमा जाँदाखेरि खुट्टा समाएर कुलबाबु मेरो छोराले 25 वर्ष लाएर काठमाडौँमा एउटा घर बनाएको थियो, त्यो घर पनि जानी भयो भनेर तपाईँको 80 वर्षका बुढाबुढीहरू छोरो भेट्न जाँदाखेरि पोर्चुगलमा अथवा अमेरिकामा अथवा युकेमा युरोपमा जाँदाखेरि खुट्टा समाएर रुँदाखेरि तपाईँको मन कस्तो हुन्छ भन्नुहोस् त, सोध्नुहोस् त।
कुल आचार्य सुरुमै बगलीमा दुई देशको नागरिकता बोकेर दोहोरो नागरिकताको वकालत गरी हिँडेका छन्। उनीमाथिको उजुरीमा आचार्य सन् 2002मा गैर कानुनी रूपमा शरणार्थी भएर जर्मनी हुँदै बेलायत प्रवेश गरेको आरोप छ। तत्पश्चात उनले सन् 2006मा बेलायती नागरिकको हैसियतमा पहिलो राहदानी लिएको र 2012 र 22मा नवीकरण गराएको उजुरीमा उल्लेख छ। मूलत नेपालको प्रचलित कानुन नागरिकता ऐन 2063 को दफा 10 को उपदफा 1मा नेपालको कुनै नागरिकले आफू खुसी विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नागरिकता कायम रहने छैन भनेको छ। त्यस्तै दफा 21मा दण्ड सजाय सम्बन्धी कानुनी व्यवस्था छ। कुनै विदेशीले नेपाली नागरिक भएको दाबी गरी झुटो विवरण दिई नेपाली नागरिकता प्राप्त गरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने भनेको छ।
कृत्य डकुमेन्ट पेश गरेर नागरिकता लिएको छ भने नेपाल नागरिकता ऐनको दफा 21 बमोजिम 5 वर्षसम्म जेल सजाय हुन सक्ने र जरिमाना पनि हुन सक्ने भन्ने प्रावधान छ। र सँगसँगै यसमा अर्को एउटा कुरा पनि के आकर्षित हुन्छ भन्दाखेरि कृत्य गरेर नागरिकता बनाउनेले चाहिँ सो घोषणा गर्दाखेरि पनि गलत कुराको सो घोषणा गरेको हुन सक्ने हुँदाखेरि थप यसमा चाहिँ 3 वर्षसम्म जेल सजायको चाहिँ मागदाबी यसमा एडिसनल दुईटै दफाको मागदाबी पनि हुन सक्ने स्थिति हुन्छ।
कुल आचार्य विरुद्ध गृह र परराष्ट्रमा उजुरी हालेका प्रेम गाहामगरले गैर आवासीय नेपाली संघ बेलायतको अध्यक्षको हैसियतमा उजुरी हालेका छन्। तर उनी हाल अध्यक्ष नभएर हितकाजी गुरुङ अध्यक्ष रहेको संघका केन्द्रीय सदस्यहरूको दाबी छ। यसअघि समानान्तर गतिविधि चलाइरहेका दुई संघका महासचिवको सहमतिपछि जुलाई 22मा सम्पन्न निर्वाचनमा गुरुङ निर्वाचित भएको दाबी उनीहरूको छ। यसअघि उनले संघको निर्णय प्रक्रियामा एकलौटी गरेको र विधि विधानमा नचलेको भन्दै साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको केही पदाधिकारीको भनाइ छ। तर गाहामगरले आफू नै अध्यक्ष भएको दाबी गरेका छन्।
एनआरएनको विधानमा के छ भन्दाखेरि जुनै पनि एनआरएनको अध्यक्षमा चाहिँ कोही आउँछ भने उसले चाहिँ एक कार्यकाल चाहिँ काम गरेको हुनुपर्छ। तर चाहिँ हितकाजी गुरुङले अहिलेसम्म चाहिँ कुनै पनि एनआरएनको पदमा बसेर काम गरेको छैन। र बेलायतमा झन्डै 334वटा संस्था छ। 334वटा संस्था प्लस चाहिँ त्यो गोर्खास र गोर्खासको फ्यामिलीहरूले चाहिँ एज अ म 21-23को अध्यक्ष प्लस चाहिँ उहाँहरूले चाहिँ 20,707 जना मेम्बर्स बनेर सर्वसहमत चाहिँ मलाई अध्यक्ष बनाउनु भयो। मसँग 52 जनाको कार्य समिति छ।
प्रेम गाहामगर अध्यक्ष हुन् होइनन् भन्ने विषय भन्दा पनि कुल आचार्यसँग भएको दोहोरो नागरिकता र राहदानीको विषय मुख्य हो। यसर्थ जो कोही नेपाली नागरिकले विषय उजागर गरे पनि गैर कानुनी कार्यको खिलाफमा राज्यले एक्सन लिनुपर्छ। कानुनको धज्जी उडाएर शक्तिको आडमा बलमिच्याइ गर्ने छुट कसैलाई छैन। यी तथ्यले स्वाभाविक रूपमा प्रश्न उठाउँछ, लाखौं नेपालीको आस्था र भरोसाको आधार एनआरएनए को नेतृत्वकर्ता नै यो खालको कार्यमा हुन सुखद सन्देश होइन। धेरैले कुल आचार्यले शक्तिको आडमा गैर आवासीय नेपालीको कुल बिर्सिएको टिप्पणी गरेका छन्। उनीमाथि शरणार्थीको रूपमा गैर कानुनी बाटोबाट जर्मनी हुँदै बेलायत प्रवेश गरेको र चलखेलकै भरमा दोहोरो नागरिकता लिएको आक्षेप छ। कुल आचार्यको खल्तीमा दुई देशको नागरिकता र राहदानी भएको विषयमा सरकारी संयन्त्र पनि जानकार रहेको र उनले आफ्नो प्रभावमै सबै कुरा मिलाएर खुलेआम हिँडिरहेको उजुरीकर्ताको दाबी छ। कुल आचार्य कानुनभन्दा माथि होइनन्, उनले आफूमाथि लागेको हिलो पखालुन्, होइन भने त्यही युक्ति सानालाई ऐन ठुलालाई चैन भन्ने सवाल दोहोरिनेछ। त प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
सम्भावना नभएर हो वा सम्भावना नदेखेर मरिहत्ते गरी नेपालीहरू विदेश पलायन भइरहेका छन्। कोही अनागरिक भएर लाखौं रुपैयाँ गिरोहलाई बुझाई भुटानी शरणार्थी भएर विदेशिन खोज्छन्। कोही कलाकारको आवरणमा विदेश पुगेपछि उतै गायब हुन्छन्। अहिले कार्यक्रमको बहानामा विदेश पुगेपछि उतै हराउने ट्रेन्ड नै चलेको छ। दिग्गज कलाकारहरू पनि कार्यक्रममा गएर नफर्किएका दृष्टान्तहरू थुप्रै छन्। यही मौकामा कति कलाकारको भेटमा गैर कलाकार विदेश पुर्याएर मोटो रकम समात्ने गिरोह नै सक्रिय छ। कलाकार राष्ट्रका गहना हुन्, तर विदेश पुगेपछि नेपाली पासपोर्ट च्यातेरै उतै रमाउनेहरू गहना नभएर गन्दा धन्दा चलाउने पात्र हुन्। नेपालमा केही गर्न सक्दा सक्दै पनि विदेश पलायन भएर राष्ट्रियताको ओतप्रोत देखाउनेहरू ढोङ्गी बाहेक अरू केही होइनन्। बाध्यताले विदेशिनु र रहरले विदेशिनु धेरै फरक छ, आकाश जमिनको फरक छ। अहिले यही कार्यक्रममा जाने र लाने बीचको चक्करमा गायिका समीक्षा अधिकारी विवादमा तानिएकी छिन्। सुरुमा आफन्तीलाई अस्ट्रेलिया पुर्याएर पछि फेरि अर्को आफन्तीलाई लग्न खोजेको आरोपपछि अस्ट्रेलियाले भिजा रद्द गरेको चर्चा चलेको छ। के हो वास्तविकता, हेरौँ रिपोर्टमा।
गायिका समीक्षा अधिकारीले केयरटेकर भन्दै आफन्तीलाई अस्ट्रेलिया पुर्याएको आरोप सार्वजनिक भएपछि अहिले चौतर्फी उनीमाथि प्रश्न तेर्सिएका छन्। किनकि विषय सामान्य होइन, कलाकारको भेषमा आफन्तीलाई अस्ट्रेलिया पुर्याएर उतै छोड्ने गरेको आरोपसहितको विषय सार्वजनिक भएको हो। उसकै कारण अधिकारीलाई अस्ट्रेलियन एम्बेसीले भिसा रद्द गरिदिने प्रक्रिया सुरु गरेको र कालो सूचीमा राख्नेसम्मको कदम चाल्दै गरेको विषयले चौतर्फी चासो र चिन्ता व्यक्त भइरहेका छन्। तर गायिका अधिकारीले बिहिबार नै यसको खण्डन गर्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएकी छिन्। उनले यो खबरलाई सरासर झुट भनेकी छिन्। उनले सार्वजनिक गरेको यो स्ट्याटस हेर्नुहोस्, जसमा भनिएको छ, फाइनेन्ससँग जोडिएका केही डकुमेन्ट थप गर्नुपर्ने स्थितिमा मैले पठाइसकेको छु, भएको यति हो। उनीसँग हामीले सम्पर्क गर्दा यस विषयमा धेरै नबोल्ने र सबै कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको बताइन्।
त्यहाँ फेसबुकमा मैले सबै लेखेको छु, त्यहीबाट हेर्नु न है। म चाहिँ अहिले अलि बाहिर छु, कुरा गर्नु मिल्दैन।
तर समीक्षा अधिकारीको विषय सतहमा आएका बेला अर्का गायक स्वप्निल शर्माले अर्को गम्भीर विषय सार्वजनिक गरेका छन्, जुन कलाकारको भेषमा आकर्षक देशहरूमा गैरकानुनी रूपले मानव तस्करी हुने गरेको यथार्थ खोलिएको छ। झन अस्ट्रेलियामा आयोजकले नै यस्तो धन्दा चलाएको आरोप उनको छ। सामाजिक सञ्जाल मार्फत नै आफ्नो धारणा सार्वजनिक गरेका शर्माले भनेका छन्, आयोजकले केही नाम चलेका कलाकारहरूलाई बोलाउँछन्, त्यसमध्ये आधा गैर कलाकारलाई घुसाएर लैजाने र उनीहरूबाट मोटो रकम असुल्ने गरेको आशय व्यक्त गरेका छन्। उनले अस्ट्रेलियाका आयोजकहरूलाई बहिष्कार गर्न आह्वान समेत गरेका छन्। विदेशमा कार्यक्रममा जाँदा भिसा प्रोसेसदेखि नै कलाकार सचेत बन्नुपर्ने उनको आग्रहले नेपालबाट नाम चलेका देशहरूमा यसरी मानव तस्करी भइरहेको बुझ्न कठिन छैन। कलाकारको भेषमा गन्दा धन्दा चलाउने परिपाटी नौलो होइन। अहिले पनि नाम चलेका कलाकारहरू यसरी नै गैरकानुनी रूपमा युरोप, अमेरिका जस्ता देशमा भित्रिएर भागेर उतै बसेका छन्। बेला बेला यो विषय विवादमा आइरहन्छन्। यसअघि कलाकार राजेन्द्र खड्की मानव तस्करीकै आरोपमा पक्राउ परेका थिए। डकुमेन्ट्री बनाउने भन्दै 11 जना युवालाई दक्षिण कोरिया पठाएर लाखौं असुल गरेको आरोपमा सीआईबीले 2074 माघ 25मा उनलाई पक्राउ गरेको थियो। 2079को भदौमा समेत कलाकार केकी अधिकारी र आर्यन सिग्देल मानव तस्करीको जालोमा मुछिएका थिए। म्युजिक भिडियो छायाङ्कन गर्न भन्दै केकी र आर्यनलाई अगाडि देखाएर पर्यटन बोर्डको कागजात किर्ते गर्दै गिरोहले 14 जनालाई नर्वे लैजाने तयारी गरेको विषय सार्वजनिक भएपछि उनीहरू सीआईबी गुहार्न पुगेका थिए। अहिले पनि विभिन्न बहानामा भित्रभित्रै यस्ता गतिविधि हुने गरेको कलाकारहरू बताउँछन्।
कलाकारलाई चाहिँ गर्ने सिफारिस आइडेन्टिटी भेरिफाई भन्ने हुन्छ नि, त्यस्तो चाहिँ अब हामीले चाहिँ जेन्युन अब कलाकारलाई नै चाहिँ हामीले चाहिँ सिफारिस दिने चलन छ होइन। अब त्यस्तै हरेक संस्थाले गरिदियोस्, जस्तै नन कलाकार, कलाकार नभएकोलाई पनि कलाकार बनाएर नक्कली डकुमेन्ट बनाएर चाहिँ पठाउने प्रथा चाहिँ यताकता सुनिन्छ। अब त्यसकै शिकार पनि होला होइन, कति भइरहेको। अब त्यस्तो चाहिँ नहोस्।
अहिले गिरोहले मात्रै कलाकारका नाममा मानव ओसार पसार गर्ने गरेको छैन। कतिपय नाम चलेकै कलाकार कार्यक्रमका नाममा विदेश गएर नफर्किएका प्रशस्त घटनाहरू छन्। विदेशमा गुमनाम भएका कलाकारमध्ये अधिकांश अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया, स्पेन लगायतका मुलुकमा विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागिता जनाएर उतै भासिएका छन्। यसले देशका गहनाबाट राष्ट्रको इज्जत के भइरहेको छ भन्ने प्रश्न जब्बर रूपले उठेको छ।
देशमा नाम र दाम दुवै कमाएका मूर्धन्य कलाकार पनि विदेशमा छन्। अमेरिका, अस्ट्रेलिया लगायतका युरोपियन देशमा पुगेर समुद्रको फोटो सेयर गर्दै विदेशको स्वादमा रमाएकाहरूलाई धेरै समय खर्चिएर भलीभाँति लगाइरहनुको तुक नहोला। तर पछिल्लो समय कलाकारको आवरणमा जसरी मानव तस्करीको जालोमा फस्दैछन् कलाकारहरू नै, यो गम्भीर विषय हो। यसरी कलाकारको आवरणमा गैर कलाकारलाई विदेश सप्लाई गरी रकम असुल्ने जो कोहीमाथि सरकार गम्भीर हुन आवश्यक छ। यसले राष्ट्रकै इज्जत धुमिल गर्न सक्छ, सँगसँगै संसारले हेर्ने नजर र नियतमाथि पनि प्रश्न उठ्न सक्छ। हप्तै पछि कार्यक्रमको बहानामा धमाधम कलाकार बोलाउने आयोजकमाथि पनि निगरानी बढाउनु पर्ने समय आएको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ र रहिरहनेछौँ।